साथीहरू नमस्कार, म चाहिँ विद्या राई हो। अनि म चाहिँ यता खोटाङ आएको छु। अनि खोटाङमा चाहिँ हामी चाहिँ आज के भन्छ खोटाङको बडेका दियाली अनि त्यसमाथि बड्का दियालीको डुम्बे भन्ने ठाउँमा चाहिँ हामी चाहिँ कोइरालाको फुल टिप्न आएको। कोइरालाको फुल टिप्दै हुनुहुन्छ माथि, हेर्न सक्नुहुन्छ। रुखमाथि चढेर कोइरालाको फुल टिप्दै हुनुहुन्छ। दुईजना चढ्नु भएको छ, मेरो हस्बेन्ड हुनुहुन्छ अनि त्यसपछि अर्को जेठाजुको छोरा हुनुहुन्छ। अनि हामी टिप्दैछौँ साथीहरू। अनि ऊ चाहिँ जेठाजुको कान्छो छोरा हो। ल हेलो भनिदेऊ त,
हेलो
त्यसरी भनिन्छ। तिम्रो नाम के हो भन त?
सङ्गीत राई।
सङ्गीत? म त तिम्रो भङ्कित भन्छु त। अनि तिमी सङ्गीत हो र? ल गीत गाइदेऊ न त। सङ्गीत गीत गाइदेऊ। आउँछ क्या सङ्गीत? सङ्गीत भनेको त त्यत्तिकै। अनि सङ्गीतलाई त गिटार बजाउन पनि आउँछ, सङ्गीत गर्न पनि आउँछ र गीत गाउन पनि आउँछ। तिमीलाई आउँदैन? नाम चाहिँ किन सङ्गीत राखेको त?
मलाई त थाहा छैन, म बच्चा त थिएँ त्यतिखेर।
आमा कस्तो त अनि। अब चाहिँ गीत गाउन सिक है। सङ्गीत हुने बित्तिकै गीत गाउन सक्नुपर्छ। माथि टिप्दै हुनुहुन्छ। अनि यो कोइरालाको फुलको चाहिँ तरकारी पनि मिठो हुन्छ अरे, अनि अचार पनि मिठो हुन्छ, त्यही भएर हामी टिप्न आएको। यहाँ हेर्न सक्नुहुन्छ टिप्दै हुनुहुन्छ उहाँहरू चाहिँ। एकदमै यति धेरै फुलेको रहेछ कि यो फुलेको फुल चाहिँ अचार पनि मिठो हुन्छ र तरकारी पनि मिठो हुन्छ। अनि दुईजना चढिरहनु भएछ, म चाहिँ चढ्न सक्दिनँ त्यही भएर है। ल फुल हेर्न सक्नुहुन्छ, यसरी टिप्नुपर्छ। तपाईँहरूकोतिर छ कि छैन कोइराला? अनि बजारमा चाहिँ यसको भाउ एकदमै महँगो छ भन्ने सुनेको थिएँ, त्यो चाहिँ मलाई थाहा छैन है। आजसम्म कोइरालाको फुल किनेर चाहिँ खाएको छैन। अनि यो पारिपट्टि देखिएको चाहिँ सावा नागी भन्छ, सावा कटारी, खोटाङको सावा कटारी हो।
नफुलेको
अनि हामी चाहिँ ऊ त्यो पर के भन्छ यो देखिएको स्कुल हो, यो एउटा स्कुल छ नि, स्कुल हो।
नफुले
त्यता त्यहीँ नजिकैबाट हामी चाहिँ यहाँ टिप्न आएको छौँ कोइरालाको फुल। निकै पो छ त, कति लगभग हामी 25 मिनटको बाटो कि 20 मिनटको बाटो हिँडेर आएको यहाँ।
मलाई चाहिँ 20 जस्तो लाग्छ।
कति लाग्छ अरे? हो र? हेर्न सक्नुहुन्छ यो कान्छो छोरा। आमा लड्छ, तिमी नजाऊ।
फुल झर भनेको त
अनि म चाहिँ यहाँ छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। म पनि टिप्नु भनेको, म चाहिँ चढ्न सक्दिनँ, त्यही भएर भुइँमै छु ल। म चाहिँ रहर गरेर आएको ल। टिप है टिप, एकदम मजाले टिप। अनि यहाँ चाहिँ यहाँबाट चाहिँ हाम्रो गाउँमा खेती लगाउन, खेत रोप्न अनि गर्नको लागि यो चाहिँ कुलोको नाली हो। यहाँदेखि निकै पर, खै कुन ठाउँदेखि, निकै परदेखि यो कुलो चाहिँ आएको छ। अनि हाम्रो गाउँहरूमा चाहिँ खेत रोप्न अनि अरू आलुहरू रोप्न को लागि चाहिँ
मलाई खोइ त नि पर टिप्न यार। केमा राख्नु अनि टिप्दै?
लाने गर्नुहुन्छ है।
यो सानो यस्तो कोपिला पनि हुन्छ। हाल हाल हाल, ऊ त्यहाँ पनि मैले थुपारेको छु है गजुराम।
के नाम अरे?
गजुराम दादाको यसको नाम चाहिँ त्यसको नाम।
कसको नाम गजुराम? ए
म गजुराम चौधरी भन्छु है त्यत्तिकै।
हो र। यसको चाहिँ फुलभन्दा कोपिला मिठो हुन्छ अरे? हो र? फुल मिठो हुनुपर्ने त।
हेर्दा त फुल मिठो हुन्छ जस्तो छ त।
फुल्दैन हुँदैन।
मिठो हुन्छ, फुल पनि मिठो हुन्छ।
हेर्नु,
यसको स्वाद चाहिँ कस्तो हुन्छ मलाई थाहा नै छैन है।
खाएको छैनस्? यो चाहिँ कोपिला।
यसको स्वाद सानोमा खायो होला, तर मलाई चाहिँ थाहा छैन यसको स्वाद कस्तो हुन्छ भनेर। आज थाहा पाउने भए।
सानोमा खाइस्? कति सानोमा चाहिँ कहिले खाएको थिइस् भन् त?
यादै त छैन, खाएँ कि खाइनँ।
खाएको छैन, खाएको छैन, सानोमा खाएको।
हजुर
तेरो बाउको अगाडि अगाडि कुदिन्छ
ला
होइन,
हो, तेरो बाउले अगाडि अगाडि तँलाई लगाएर हिँड्छ।
यो के सुन्नु पर्यो मैले? सानोमा खाएको अरे त तैँले सङ्गीतै, तर
थाहा नै छैन।
तेरो बाबाको अगाडि अगाडि के हो मैले यो कुरा चाहिँ बुझिनँ है।
यस्तो पनि हाल्छ यो किराले हगेको, यो हगेको खान्छ।
कहाँ त्यो त किराले हगेको त छोड्दैन।
अनि यो फुलै त फेक्छ।
कति टिपिसकेस् अङ्कितै? अङ्कित
कन्फर्म टोटल्ली एक प्लास्टिक पुग्नु आँट्यो।
अब अङ्कितै 7 क्लासमा छ होइन, अनि 8 क्लास पढिसकेपछि चाहिँ कहाँ पो पढ्न जान्छस् त? खोटा
आठ कक्षासँगै मात्र पो छ है।
त। ए अनि त चाहिँ किन फर्स्ट नभएको, फर्स्ट सेकेन्ड चाहिँ किन नभएको त?
म यहाँ ल्याएर एकजना यहाँ त एउटा झोला यहाँ
अनि बाबा नै टिचर भइसकेपछि त त्यही स्कुलमा टिचर भइसकेपछि फर्स्ट हुनुपर्ने त होइन। यो सङ्गीता त पनि फर्स्ट हुनुपर्ने, यो त लास्टमा हुँदो रहेछ। के अरे अब भाइरल हुने पऱ्यो सङ्गीतै त। तेरो बाबाले पढेकै स्कुलमा पढेर पनि त्यही एक ठाउँ भेला पार्दै गर्नु न।
लिएर आऊ न,
म एकछिन
झोला गर्दा खान्छ होइन।
यहाँ तल टिप्न आउनु न तपाईँ चाहिँ।
यहाँ आऊ न, त्यो दुईजना आइपुग्छ हामी
अब चाहिँ म माथि जान्छु, माथि पनि छ अरे, त्यही भएर। खै त
फुलभन्दा पनि यस्तो टिप्नु पर्ने हो नि त, फुलभन्दा पनि राम्रो चाहिँ यो हो क्या।
बुढा बुढा हजुर भन्नु न, हजुर भन्नु न।
हजुर, म टिप्दैछु कोइलालाई।
मेरो बुढा हुनुहुन्छ है उहाँ चाहिँ। तपाईँ चाहिँ के काम पो गर्नुहुन्छ
म खेती किसान गर्छु,
नै? होइन, मलाई त त्यस्तो लाग्दैन है।
कोइलालाई टिप्छु,
यता हेर्नु न बुढा, अहिले चाहिँ हामी चाहिँ हिजो अस्ति भर्खरै हाम्रो बाबा खस्नु भएको छ, अनि ससुरा बुवा, अनि त्यहाँदेखि त्यही भएर उहाँले कपाल काट्नु भएको छ कि, अनि क्याप लाउनुहुन्छ, अनि कपाल क्याप खोलो भने चाहिँ लामा जस्तो देखिनुहुन्छ, ठ्याक्कै लामा जस्तो देखिनुहुन्छ। अनि टुप्पी पनि छ उहाँको, टुप्पी देखाइदिने कि। अनि भन्नु न, तपाईँको नाम के हो भन्नु न बुढा, भन्नु न बुढु, भन्नुहोस् न,
टिप्दैछु कोइलालाई,
भन्नु न। मेरो बुढाको नाम चाहिँ मोहन बहादुर राई हो, चिन्नुहुन्छ कि चिन्नुहुन्न बुढा? आयो म थाकिसक्यो क्यामेरामा कस्तो नबोल्नु भएको, बोल्दै गर्नु न
टिप्दैछु नि त म
साथीहरूलाई। यो चाहिँ एउटा फ्यामिली भ्लग जस्तै हो कि, अनि फ्यामिली भ्लगमा चाहिँ बोलिराख्नुपर्छ नि त, फेरि साथीहरूलाई फेरि झर्को लाग्न सक्छ नि त। अनि बोल्नु न,
कोइला टिप्दैछु भन्ने
केही जोक्स गरिदिनु न त।
छैन, जो केही छैन कि कोइला टिप्दैछु।
तपाईँ त जोक्स गर्नुहुन्छ त, अनि तपाईँले त मलाई हाँस उठाइराख्नुहुन्छ त, अनि म हाँसिराखेको हुन्छु त। कति धेरै काम गरेको हौ।
मिठो आउँदो रहेछ बास्ना पनि।
बास्ना पनि आउँछ? कस्तो आउँछ बास्ना चाहिँ?
दुईटा पाक्यो।
आया थाकेँ म त।
म नि काम गर्छु है, बुढा मात्रै काम गरेको गरेकै हुन्छ, अनि मैले नि गर्नुपर्छ नि त होइन, दुईजनाले खाने हो। क्यामेरा बोक्दा बोक्दा म चाहिँ गलै गलै। बुढा बोल्नु न। अनि मेरो श्रीमान चाहिँ खोटाङमै इलाका प्रशासनमा कार्यरत हुनुहुन्छ। अनि नाम चाहिँ मोहनबहादुर राई हो। अनि इलाका प्रशासनमा चाहिँ कार्यालय प्रमुखको रूपमा कार्यरत हुनुहुन्छ है। अघि नै भन्नु भएन अनि मैले नै भनिदिएँ ल।
तर धेर छिप्पे छ क्या फुलहरू, धेरै छिप्पे छ, कोपिला राम्रो हुन्छ, धेर छिप्पे छ
के अरे? अनि यो फुलेको चाहिँ मिठो हुँदैन र?
हुन्छ। त्यो पनि त्यो भन्दा चाहिँ कोपिला यस्ता जस्तो हुन्छ, त्यो राम्रो हुन्छ क्या।
हाम्रो चाहिँ अस्तिबाट प्लान हुँदै थियो के अरे कोइरालाको फुल टिप्नु जाऊँ टिप्न जाऊँ भनेर, अनि सक्सेसै भएको थिएन क्या। अनि आज चाहिँ बल्ल सक्सेस भयो। अब हामी कहिले च्याउ टिप्नु जाने बुढा? कहिले?
पर्सि
कहाँ?
मकै छरिसकेपछि
मकै झर्दा त मल बोक्नुपर्छ। अनि तपाईँले 5 गते जानुपर्छ भनेको होइन?
अनि आज पनि जोतिएन,
अनि 5 गते जाने भनेको होइन च्याउ टिप्नु माथि लेकतिर?
जोतिएन जोतिरहेको मेसिन बिग्रिहाल्यो,
अनि जोतेर मात्रै जानुपर्ने हो र? अनि मेसिन बिग्रेपछि अब के हो त अनि?
अब बनाएर जोत्ने, अनि त्यसपछि घरको काम सक्ने, अनि त्यसपछि मात्रै जाने।
च्याउ टिप्नु मलाई कम्ती डर लाग्दैन, कहिले लानु भएन।
यतापट्टि बच्चारी छ।
के के चाहिन्छ त्यो भेनाहरूलाई पनि दिनुपर्ने, त्यो भेनालाई पनि भन्नु
के अरे भेनालाई
भनेको दिनेशको बाउले मलाई पनि छोडिदिनु है भन्नु
के चाहिँ यो कोइरालाको फुल? उहाँले त दुईटा मात्रै माग्दै हुनु त, दुईटा मात्रै फुल लिएर छोडिआउँ ल। दुईटा माग्दै, दुईटा फुल मलाई दिनु है भन्दै नि त, दुईटा मात्रै दिएर छोडिआउने। अब यहाँको त सकेछ त, तलको टिपिसक्यो।
टिपिसक्यो तिमीहरूलाई यसो त भयो
ओइ थाप्नु।
अब यो कोइरालाको फुललाई चाहिँ कसरी बनाउने तरिका सिकाउनु त, के गरेर बनाउनु पर्छ?
घर पुगेर घर पुगेर बनाउने हो।
हँ भन्नु न, के केमा गरेर बनाउनु पर्छ?
तरकारी पनि हुन्छ, अचार पनि हुन्छ, छोप लगाएर फिलिङ्गेको छोप अथवा केहीको सिलामहरूको छोप अथवा उनीहरूको के भन्छ
अचार चाहिँ केमा? सिलाङ अनि छोप।
मिलिङ्गेहरूको छोप बनाउने हो। त्यसपछि अरू पनि छोप हुन्छ,
नाना
अचार बनाउने हो।
उता
हाई भन।
खोल मात्रै देख्छु त म।
ल अब हामी चाहिँ टिपिसक्यौँ अनि फर्किँदैछौँ। त्यति झोलामा त्यति भयो। अनि नानीहरूले पनि यति टिपेका छन्। अब हामी चाहिँ हिँड्यौँ, फर्किँदैछौँ। यो खुकुरी
भाइ
खुकुरीले ढालेको।
खतरा हेर्नु गाई झाला जानु गएको भए त ठिकै थिएन। यो कसले झारेको छ
अब यतिले आयो यसरी पुगिहाल्छ, यति पुगिहाल्छ, फेरि अर्कोचोटि गर्नु पनि थियो।
ए
के चाहिँ
कति धेरै मैले टिपेँ है, यति धेरै टिप्यो भने त
यहाँ छौ यता हेर्नु नि है।
ल जाउँ। होस् हौ, पुग्छ हौ, पुग्छ हौ। त्यो प्लास्टिक च्यातिएला नि उले कोतारेर। जाम जाम, अब रात पर्यो। कति बज्यो? 6:11 भइसक्यो। जाम जाम।
जाउँ ल, फेरि आउनुपर्छ। भयो भयो, त्यो त माथिल्लोको टिप्नुपर्छ आएर। त्यो माथिल्लो सानो पनि रहेछ, त्यो सानोको दुइटा हालेर झऱ्यो भने सबै झर्ने।
त्यो त अप्ठ्यारो बोट छ जस्तो छ।
कुलो पनि यस्तो छ, पानी सानो सानो।
जाम ल। ओइ आयो न अङ्कित बङ्कित दुईजना। कति धेरै लोभाएको? म त लोभी छैन पो त। थो थो गरेर अनि जहिले पनि अनि काहीँ बस्यो अनि केही गर्यो भने चाहिँ अनि हिँड्ने बेलामा चाहिँ थो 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 थो
के भयो अङ्कल?
सबैजनाको बोटमा पानी
जाउ जाउ गरेर हिँड्नु अरे, नत्र हाम्रो सातो चाहिँ त्यहीँ बस्छ अरे।
यता जानु पर्यो नि।
अनि त्यहाँदेखि मान्छेलाई तर्साउँछ अरे, अनि हामी मर्छौँ अरे। त्यही भएर त्यसो गर्नु अरे। साथीहरू तपाईँहरूलाई थाहा छ कि छैन, काहीँ जाँदाखेरि जङ्गलहरू अनि अब कतै टाढा बाटोमा जाँदै हुनुहुन्छ भने चाहिँ अनि बस्नुभयो भने चाहिँ काहीँ आराम गर्नुभयो भने चाहिँ अनि थुथु थुथु गरेर हिँड्नु, अनि त्यहाँदेखि जाउँ जाउँ भनेर हिँड्नु अरे, न त तपाईँहरूको सातो चाहिँ त्यहीँ रहन्छ अरे। अनि तपाईँहरूले अरूलाई तर्साउनुहुन्छ अरे, अनि मरिन्छ अरे। अनि हामी चाहिँ हिँडेको। हामी चाहिँ यस्तो बाटोमा जानुपर्ने हुन्छ। कस्तो अप्ठ्यारो छ नि बाटो।
यस्तो है
मेरो बुढोको चाहिँ घाउ भएछ रुखमा चढ्दाखेरि। अङ्कितेको चाहिँ केही भएन, डर रहेछ। म लड्छु होला, म लड्छु होला। नखर्नु न हौ, मिठो मिठो बुढा।
गलियो।
गएकै त्यही हो, गलियो अरे त्यति नै।
छिटा छिटा छिटा
ओ लड्छ हौ तिमीहरू छिटो, रात परिसक्यो अब त। अनि अब रात परिसकेपछि जानुपर्ने हुन्छ। यस्तो छ है बाटो चाहिँ। यो चाहिँ कुलै कुलो अनि पाइपहरू जोड्नु भएको रहेछ कुलोको पानी लानलाई। लड्छु क्यारे। यस्तो बाटोमा जानुपर्ने हुन्छ। यता हो। अनि तपाईँले यता भनेर कता हिँडेको? मलाई ठगेको यस्तो बङ्गको बाटो हिँड्नु। यस्तो छ बाटो। यहाँदेखि लड्यो भने आइया पनि भन्न पाइँदैन, त्यस्तो खालको बाटो हिँड्नुपर्छ। अब बोल्दै हुन्न त हौ, बोल्नु न।
गलियो।
गलियो मात्र भन्नुहुन्छ। ल ल बोल्नु नै भएन।
हो त टिप्न राम्रो
अनि तपाईँहरूलाई थाहा छ काप्राको अचार पनि मिठो हुन्छ। अनि काप्राको
कसलाई दिनु
टिपेर राखेको अहिले लगाउनु पर्छ।
आलुसँग मिसाएर अनि सुँगुरको मासुसँग मिसाएर खान काप्रा पनि हुन्छ। तर आजभोलि चाहिँ काप्रा चाहिँ सबै ऊ भइसकेको रहेछ।
चोरले? यस्तो पनि हुन्छ।
हुन्छ हुन्छ हुन्छ, सबै टिप्न भुइँमा झरेको अरे टिप त। सङ्गीत, त्यो सङ्गीतलाई चाहिँ नाम मात्र सङ्गीत रहेछ, गीत गाउनै आउँदैन अरे। अचम्मै भएन त। म चाहिँ आज भान्जी चाहिँ कति धेरै 5 फुट 4 इन्च हो कि 5 इन्चको छ। अनि यसको खुट्टा पनि कति ठुलो छ नि त। अनि मैले त्यसको चप्पल लगाएर आएको। फुल झरेछ अनि टिप्दैछ है फुच्चेले चाहिँ। अङ्कित कस्तो लाग्दैछ त टिप्दाखेरि भन्न त, कस्तो लाग्दैछ?
राम्रो लाग्छ।
कतिको मजा आइरहेछ त?
फुक्क पनि टिप्दा हुन्छ।
एन्जलको बाबा, ए एन्जलको बाबा
हुन्छ
ठिक छ, अब काटिँदैछ।
ठिक छ? ए लाग्छ है। अब चाहिँ काटिदिनु हुने अरे, अनि अप्ठ्यारो भयो अरे फुल टिप्न, अनि त्यही भएर काट्दै हुनुहुन्छ। सङ्गीत यता आइज है, लाग्छ तँलाई।
लाग्दैन,
लाग्दैन चाहिँ।
टन्टै साथ लाग्दैन।
अनि यता माथि पनि रहेछ क्या अर्को बोट पनि कोइरालाको, खासै देखिँदैन पो रहेछ है। अनि यो चाहिँ कस्तो बिरालो ठाउँ, यहाँदेखि माथि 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 चाहिँ यहाँदेखि सिधा माथि गयो भने चाहिँ ओ झरो।
अब यो फुलहरू पनि टिप्नु पर्छ।
तर त्यसमा त छैन हौ, त्यसमा त छैन त, अनि किन काटेको? अब चाहिँ यहाँ काट्नुभयो, अब त्यो टिप्नु पर्ने हुन्छ। अब म पनि टिप्न जान्छु, हेर्दै गर्नु होला।
मैले
के अरे फेरि भन्दा सङ्गीता
आयो यो
कन्फर्म टोटल्ली
यता माथि फाल्नु न।
ल सरी
छरियो बल्ल बल्ल टिपेको यो झोलामा। कोइरालाको फुल चाहिँ कस्तो हुन्छ भनेर थाहा छैन भने यी यस्तो हुन्छ है फुल, यस्तो हुन्छ। अब म पनि टिप्न जान्छु। सङ्गीतै भन् त फेरि,
कन्फर्म टोटल्ली पुग्छ।
त कति क्लास,
उता बस, अहिले पर्छ बस, मेरो खुकुरी झर्छ, खुकुरी भएन, यता
ओइ त कति क्लासमा पढ्छस् अरे भन् त
मलाई चाहिँ नजानु।
सङ्गीतै, त कति क्लासमा पढ्छस्? 5मा पुगिसकिस्?
त्यसमा पुगेको थियो।
कति वर्षको भइस् त?
म 9।
होइन र,
कस्तो कुरा गर्नुहुन्छ हौ?
तेरो रोल नम्बर कति?
मेरो रोल नाम बस।
कतिजना स्टुडेन्ट?
स्कुलको मान्छे
तेरो क्लासमा कतिजना छ?
12 जना थियो, एकजना चाहिँ मधेसी केटी त त्यो आउँदैन। अहिले 11 जना छौँ, अब आएपछि 12 जनामा पुग्छ।
ए त्यस्तो भनेपछि त 12 जनामा 10 रोल नम्बर होइन तेरो? अङ्कित त कति क्लासमा पढ्छस्?
7 7
कति? 7 क्लासमा। अनि तेरो रोल नम्बर चाहिँ कति?
8
5। कतिजना स्टुडेन्ट?
यो तपाईँ त्यो आन्टी, तपाईँ यो फेसबुक युट्युबमा हाल्नुहुन्छ?